तामझाम भन्दा सेवामा जोड दिन गृहमन्त्री सुदन गुरुङको आग्रह। सुशासनको नयाँ संकल्प, प्रशासन र न्यायालय सुधारमा सरकारको निर्मम कदम। दुई दिने बिदाको पहिलो आइतबार काठमाडौँ उपत्यका सुनसान। इन्धन सङ्कट टार्न काठमाडौँ महानगरको जुक्ति, अब कर्मचारीलाई कारपुलिङ। अन्तर्राष्ट्रिय प्रसङ्गमा पाकिस्तानको इस्लामाबादमा भएको अमेरिका र इरान बीचको उच्च स्तरीय वार्ता बिना निष्कर्ष टुङ्गियो र स्वर्गीय जादुगर आशा भोसले एक अजम्बरी साङ्गीतिक यात्रा सम्बन्धी एक विशेष विश्लेषण।
कार्यक्रम सुरु गरौँ तामझाम भन्दा सेवामा जोड दिन गृहमन्त्री सुदन गुरुङको भनाइ सम्बन्धी प्रसङ्गबाट। मुलुकमा सुशासन र प्रशासनिक सुधारका बहसहरू चलिरहँदा गृहमन्त्री सुदन गुरुङले एक अर्थपूर्ण कदम चाल्नु भएको छ। आज नवलपुर पुग्नुभएका गृहमन्त्री गुरुङले औपचारिक कार्यक्रमहरूमा सुरक्षा निकायले प्रदान गर्ने परम्परागत पिर्के सलामी नलिने घोषणा गर्नुभएको छ। सशस्त्र प्रहरी बलको कार्यालय नवलपुर पुग्नुभएका उहाँलाई त्यहाँ सलामीका लागि मञ्च तयार पारिएको थियो, तर गृहमन्त्रीले उक्त मञ्चमा उक्लन अस्वीकार गर्दै तामझाम र अनावश्यक औपचारिकता भन्दा जनताको सेवा र कार्य सम्पादनमा केन्द्रित हुन निर्देशन दिनुभयो। हिजो मध्यरात चितवन आइपुग्नुभएका गृहमन्त्री गुरुङ आज दिउँसो नवलपुर पुग्नुभएको हो। उहाँलाई सशस्त्र प्रहरी नायब उपरीक्षक लक्ष्मण बरालले स्वागत गर्नुभएको थियो भने सो अवसरमा सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, प्रहरी उपरीक्षक युवराज खड्का र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। मरिससको राजधानीमा पोर्ट लुइसमा आयोजित नवौं हिन्द महासागर सम्मेलनमा सहभागी हुनुभएका परराष्ट्र मन्त्री शिशिर खनालले नेपालले परराष्ट्र नीतिमा प्राथमिकता र विश्वव्यापी चुनौतीबारे नेपालको स्पष्ट धारणा राख्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठनपछिको यो महत्त्वपूर्ण उच्चस्तरीय विदेश भ्रमण र त्यहाँ भएका कूटनीतिक दौडधुपलाई विशेष चासोका साथ हेरिएको छ। यसबारे तयार पारिएको यो विशेष report.
Begins with a simple recognition. The fate of the mountains and the ocean are inseparably linked.
Hind महासागरको तटमा उभिएर नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले जब हिमाल र समुद्रको स्वास्थ्य अविभाज्य छ भन्नुभयो, तब सम्मेलनमा सहभागी विश्व समुदायको ध्यानाकर्षण भयो। इन्डिया फाउन्डेसनद्वारा आयोजित सम्मेलनमा मन्त्री खनालले नेपाललाई हिमाल र समुद्र बीचको पुलका रूपमा चित्रण गर्दै असंलग्न विदेश नीति र सार्वभौम समानताप्रति नेपालको प्रतिबद्धता दोहोर्याउनुभयो। विशेष गरी मध्यपूर्वमा जारी तनावले नेपालमा पारेको प्रभावबारे उहाँले गम्भीर चिन्ता व्यक्त गर्नुभयो। मध्यपूर्वमा कार्यरत दशौं लाख नेपालीको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै मन्त्री खनालले द्वन्द्वका कारण इन्धनको मूल्य वृद्धि र आपूर्ति प्रणालीमा आएको अवरोधले विश्व शान्ति र स्थिरतामा चुनौती थपेको उल्लेख गर्नुभयो।
Millions of Nepali citizens live and work in the region, and their safety remains our foremost priority. We already lost one life in the Middle East, and others have been injured. The consequences extend far beyond the region, affecting fuel prices, supply chains, and livelihoods back home. These disruptions remind us that the stability of the Indian Ocean is inseparable from global peace.
जलवायु परिवर्तनलाई नेपालले मुख्य एजेन्डा बनाएको छ। हिमालका हिमनदी पग्लिएर समुद्रको सतह बढिरहेको तथ्य राख्दै मन्त्री खनालले हिमाल र समुद्र पर्यावरण र जल विज्ञानद्वारा जोडिएको बताउनुभयो। मन्त्री खनालले गौतम बुद्धको दर्शन र पौराणिक समुद्र मन्थनको कथा सुनाउँदै शक्ति राष्ट्रलाई भगवान शिवको जस्तो करुणा भाव राख्न र सामूहिक जिम्मेवारी वहन गर्न आग्रह गर्नुभयो। सम्मेलनको साइडलाइनमा मन्त्री खनालको कूटनीतिक सक्रियता निकै बाक्लो देखियो। उहाँले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गरी नेपाल भारत सम्बन्धका समग्र पक्ष र आगामी सहकार्यबारे समीक्षा गर्नुभयो। यस्तै मरिसस, बङ्गलादेश, भुटान र सिसेलका विदेश मन्त्रीहरू तथा सिङ्गापुरका राज्यमन्त्रीसँग पनि छुट्टा छुट्टै संवाद गरी क्षेत्रीय कनेक्टिभिटी, ऊर्जा व्यापार र पर्यटन प्रवर्धनका मुद्दामा छलफल गर्नुभयो। भूपरिवेष्टित मुलुक भए पनि समुद्रसम्मको पहुँच नेपालको अधिकार भएको र ब्लू इकोनोमीको लाभमा नेपालको दाबी रहने मन्त्री खनालको स्पष्ट धारणा थियो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि भएको यो पहिलो महत्त्वपूर्ण वैदेशिक भ्रमणले नेपालको सन्तुलित र राष्ट्रिय हितमा आधारित कूटनीतिलाई थप उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।
मुलुकको बागडोर सम्हालेपछि सरकार यति बेला सुशासन कायम गर्न निर्मम देखिएको छ। कर्मचारी तन्त्रलाई उत्तरदायी र न्यायालयलाई जनमुखी बनाउन सरकारले अघि सारेको शासकीय सुधारको कार्यसूची र विभिन्न ऐतिहासिक प्रतिवेदनहरूको कार्यान्वयनले यति बेला प्रशासनिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ।
अब एउटा अन्तर्राष्ट्रिय विषय।
हुने अवस्था।
वर्षौंदेखि दराजमा थन्किएका सुधारका फाइलहरू बाहिर निस्कन थालेका छन्। प्रस्तुत छ यो रिपोर्ट।
नेपालमा प्रशासन सुधारका लागि 2009 सालदेखि हालसम्म 2 दर्जनभन्दा बढी आयोगहरू बने, तर ती आयोगका सिफारिसहरू कार्यान्वयन हुनुको साटो दराजमा थन्किने परम्परा नै बन्यो। तर वर्तमान सरकारले ती ऐतिहासिक प्रतिवेदनहरूलाई सुशासनको आधार बनाउने उद्घोष गरेको छ। विशेष गरी उच्च स्तरीय प्रशासन सुधार आयोग 2048ले मन्त्रालयको सङ्ख्या घटाउने र कर्मचारी दरबन्दी कटौती गर्ने जुन साहस देखाएको थियो, त्यसको झल्को अहिलेको सुधारका प्रयासहरूमा देख्न सकिन्छ।
शारदा प्रसाद त्रिताल आयोगको त्रिवी जग्गा सम्बन्धी प्रतिवेदन र डाक्टर जीवन काफ्लेको अध्ययन विधा दुरुपयोग सम्बन्धी प्रतिवेदन 2082 को कार्यान्वयनले अनियमितता गर्नेहरूका लागि ढोका बन्द गरिदिएको छ। प्रशासनिक विज्ञहरूका अनुसार सुशासनका लागि कर्मचारी युनियनहरूको भूमिकामा परिवर्तन र भत्ताको नाममा हुने फजुल खर्च नियन्त्रण अनिवार्य छ। दिल्लीराज खनाल नेतृत्वको सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075ले स्पष्ट भनेको थियो, 32वटा अनावश्यक संस्थान र बोर्डहरू खारेज गर्नुपर्छ। अहिलेको सरकारले यसैलाई आधार मान्दै संस्थानहरूको व्यावसायिकता र पारदर्शी लेखा परीक्षणमा जोड दिएको छ। त्यति मात्र होइन, खिमलाल भट्टराई नेतृत्वको विशेष समिति 2079ले प्रदेश मन्त्रीको संख्या 10%मा सीमित गर्न र सेवाग्राही भिडभाड हुने ठाउँलाई बिचौलिया मुक्त बनाउन दिएको 99 बुँदे सुझाव अहिले कार्यान्वयनको कसीमा छ। प्रशासन मात्र होइन, न्यायालयमा पनि व्यापक सुधारको खाँचो औँल्याइएको छ। हालै सार्वजनिक गरेको सुशासन मार्गचित्र 2082ले न्यायपालिकाको कार्य सम्पादन चुस्त नभई जनताले न्यायको महसुस गर्न नसक्ने ठहर गरेको छ। नवगठित सरकारले वर्षौंदेखि थन्किएका सुधारका प्रतिवेदनहरूको धुलो टकटक्याएर कार्यान्वयनको दिशामा अघि बढ्नुले सुशासनको एउटा नयाँ आशा भने पक्कै जगाएको छ।
बढ्दो इन्धन सङ्कट र अन्तर्राष्ट्रिय बजारमा देखिएको ऊर्जा अभावको बाछिटा नेपालमा पनि परिरहेको छ। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाले एउटा उदाहरणीय कदम चालेको छ। आफ्ना अधिकारीहरूलाई उपलब्ध गराइने सवारी साधन र इन्धनमा व्यापक कटौती गर्दै महानगरले कार पुलिङ प्रणाली सुरु गरेको छ।
विश्वव्यापी रूपमा देखिएको इन्धनको अभाव र यसले निम्त्याउन सक्ने दीर्घकालीन नकारात्मक प्रभावलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारी र अधिकारीहरूका लागि नयाँ सवारी नियम लागू गरेको छ। 48औं कार्यपालिका बैठकले इन्धनको कोटामा कटौती गर्ने निर्णय गरेसँगै अहिले यो कारपुलिङको अवधारणा कार्यान्वयनमा आएको हो। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलका अनुसार यो निर्णय केवल रहर नभई वर्तमान समयको बाध्यता र भविष्यको तयारी पनि हो। विश्वभर इन्धनको अभाव छ। यसबेला पहिलेकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा अत्यावश्यक सेवाका लागि पनि इन्धन नपुग्न सक्छ। त्यसैले सम्भावित सङ्कट टार्न हामीले इन्धनको प्रयोग घटाउनुको विकल्प देखेनौँ। सोही अनुरूप कारपुलिङ कार्यक्रम ल्याएका हौँ। यो प्रणाली अन्तर्गत महानगरले कर्मचारीको बसोबास क्षेत्रका आधारमा समूह विभाजन गरेको छ। एउटै रुट वा क्षेत्रबाट कार्यालय आउने जाने अधिकारीहरूको समूह बनाइएको छ। समूहका सदस्यहरूले पालै पालो आफ्ना सवारी साधन प्रयोग गर्नुपर्नेछ। एक व्यक्तिले गाडी निकाल्दा सोही क्षेत्रका अन्य सहकर्मीलाई पनि सँगै लिएर आउनु र लैजानु पर्नेछ। यसो गर्दा सडकमा गुड्ने महानगरका सवारी साधनको संख्या उल्लेख्य रूपमा घट्नेछ भने इन्धनको खपतमा समेत ठूलो बचत हुने अपेक्षा गरिएको छ। अत्यावश्यक सेवामा इन्धन अभाव हुन नदिन र सार्वजनिक खर्च कटौती गर्न महानगरको यो कदमलाई विज्ञहरूले सकारात्मक रूपमा लिएका छन्। यदि यो मोडल सफल भएमा अन्य सरकारी निकायहरूका लागि पनि कारपुलिङ एउटा प्रभावकारी समाधान बन्न सक्छ।
नेपाली काङ्ग्रेसभित्र यति बेला संसदीय दलको नेता को बन्ने भन्ने विषयले राजनीति गरमाएको छ। प्रमुख विपक्षी दलको नेताले पाउने संवैधानिक हैसियत र सुविधाका कारण पनि यो पदमा आकांक्षीहरूको ताती छ। आगामी 4 गतेका लागि तय भएको दलको नेता चयनको प्रक्रिया र यसभित्रका भित्री दाउपेचहरूको बारेमा प्रस्तुत छ यो रिपोर्ट।
नेपाली काङ्ग्रेसले आगामी वैशाख 4 गते संसदीय दलको नेता चयन गर्ने तयारी गरेको छ। सहमहामन्त्री प्रकाश रसाइलीको संयोजकत्वमा निर्वाचन समिति नै गठन भएर कार्यतालिका सार्वजनिक गर्ने तयारी भइरहँदा नेताहरू बीचको रस्साकसी भने सतहमा आएको छ। विशेष गरी पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, भीष्म आङदाङबे र मोहन आचार्यको दावीले निर्वाचन रोचक मोडमा पुगेको छ। पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय र 5 पटकसम्म मन्त्री भइसक्नुभएका पाका नेता अर्जुन नरसिंह केसीले यसपटक आफूलाई सर्वसम्मत नेताका रूपमा अघि सार्नु भएको छ। तर उहाँलाई रोक्न पार्टीभित्रै अर्को धार सक्रिय देखिएको छ। महामन्त्री प्रदीप पौडेलका अनुसार सभापति गगन थापा र संस्थापन इतर पक्षले केसीलाई सर्वसम्मत भए मात्र स्वीकार गर्ने, अन्यथा दावी छाड्न आग्रह गरिएको छ। हामीले अर्जुन दाईलाई भनेका छौँ, तपाईँको नाममा सर्वसहमति हुन्छ भने ठिक छ, तर हुँदैन भने प्रक्रियालाई सहज बनाइदिनुहोस्, महामन्त्री प्रदीप पौडेलको भनाई। यता नेता केसी भने आफूमाथि गगन थापाको ससुराको ट्याग भिराएर राजनीतिक त्यागलाई अवमूल्यन गर्न खोजिएको भन्दै आक्रोशित देखिनु भएको छ। आफ्नो लामो इतिहास र क्षमताका आधारमा आफू योग्य रहेको उहाँको जिकिर छ। तर काङ्ग्रेसको समीकरणमा नयाँ मोड तब आयो जब उपसभापति विश्वप्रकाश शर्माले केसीको दौडमा ब्रेक लगाउने संकेत गर्नुभयो। शर्माले केसीलाई नेताका रूपमा मात्र नभई राजनेता बन्न सुझाव दिँदै पदको मोह त्याग्न आग्रह गर्नुभएको छ। उहाँ जतिको अनुभवी व्यक्तित्वलाई हामी साझा अभिभावकका रूपमा हेर्न चाहन्छौँ। त्यसैले उहाँले पदभन्दा माथि उठेर राजनेताको मार्ग रोज्नु समयानुकूल हुन्छ।
कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। उपसभापति शर्मा यति बेला भीष्म आङदाम्बेलाई अघि सार्ने रणनीतिमा देखिनु भएको छ। विगतमा शेरबहादुर देउवा पक्षमा रहनुभएका आङदाम्बे पछिल्लो समय गगन थापा र विशेष महाधिवेशनको भावनासँग नजिकिनु भएको छ। संसदको पहिलो बैठकमा कांग्रेसका तर्फबाट सम्बोधन गर्ने अवसर पाउनुले पनि उहाँको सम्भावनालाई बलियो बनाएको कतिपयको बुझाइ छ। सहमहामन्त्री प्रकाश रसाइली नेतृत्वको निर्वाचन समितिले वैशाख 2 गते कार्यतालिका सार्वजनिक गर्नेछ। सहमति जुटे केसी वा आङदाम्बे मध्ये एक छानिनुहुनेछ, नत्र वैशाख 4 मा हुने निर्वाचनले कांग्रेसको नयाँ संसदीय नेतृत्वको फैसला गर्नेछ। नयाँ वर्ष 2083 सँगै कांग्रेसले पाउने नयाँ संसदीय नेतृत्वले प्रमुख प्रतिपक्षी दलको भूमिकालाई कतिको प्रभावकारी बनाउने हो त्यो भने प्रतीक्षाकै विषय छ।
नेपाली कांग्रेसमा लामो लोकतान्त्रिक इतिहास बोकेको र परिवर्तनका हरेक आन्दोलनको नेतृत्व गरेको पार्टी नेपाली कांग्रेस यति बेला इतिहासको एक चुनौतीपूर्ण कालखण्डमा गुज्रिरहेको छ। आन्तरिक गुटबन्दी, वैधानिकताको कानुनी प्रश्न र चुनावी नतिजाको दबावका बीच पार्टीका युवा सभापति गगन कुमार थापाले आफू चिन्तामा नभई चिन्तनमा रहेको बताउनु भएको छ। तर 15औं महाधिवेशनको सङ्घारमा रहँदा उहाँको यो चिन्तनले कांग्रेसलाई नयाँ जीवन देला वा सङ्कट अझै गहिरिएला, विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
नेपाली राजनीतिमा कुनै समय यस्तो थियो जहाँ गगन थापाको एउटा हुङ्कारले सडक तताउँथ्यो। तत्कालीन संस्थापन र शक्तिशाली सभापति गिरिजा प्रसाद कोइरालाका लागि चुनौती बन्नुभएका तिनै युवा नेता आज आफै पार्टीको बागडोर सम्हाल्ने ठाउँमा हुनुहुन्छ। तर हिजोको विद्रोही गगन र आजको सभापति गगनका बीचमा एउटा ठूलो खाडल देखिएको छ। त्यो हो जिम्मेवारीको भार र पार्टीले खेपिरहेको अस्तित्वको सङ्कट। पोखरामा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, म चिन्तामा छैन, चिन्तनमा छु। तर 2046 सालपछिको इतिहासमा नेपाली कांग्रेस सम्भवतः सबैभन्दा रक्षात्मक र सङ्कटपूर्ण अवस्थामा रहेका बेला उहाँको यो चिन्तनले कस्तो नतिजा देला भन्नेमा धेरैको चासो छ। प्रतिनिधि सभाको पछिल्लो निर्वाचन कांग्रेसका लागि सुखद रहेन। प्रत्यक्षतर्फ जम्मा 18 सिटमा खुम्चिनु र स्वयं सभापति थापा सर्लाही 4मा पराजित हुनुले पार्टीको लोकप्रियतामा आएको ह्रासलाई पुष्टि गर्छ। कहिले नथाक्ने र आक्रामक सुनिने थापा यति बेला रक्षात्मक देखिनुहुन्छ। उहाँले भन्नुभयो, चिन्ता डरसँग जोडिएको हुन्छ, चिन्तन आत्मसमीक्षासँग। उहाँको यो दार्शनिक अभिव्यक्तिले पार्टीभित्रको गुटबन्दी र चुनावी पराजयबाट उब्जिएको दबावलाई मत्थर पार्ने प्रयास गरेको देखिन्छ। कांग्रेसको सङ्कट चुनावी हारमा मात्र सीमित छैन। गगन थापाको नेतृत्वलाई हिजोको संस्थापन पक्षले अझै पनि पूर्ण रूपमा स्वीकार गरिसकेको छैन। विशेष महाधिवेशनको वैधानिकताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुनु र पार्टीभित्रको एउटा तबकाले उहाँ विरुद्ध भित्रभित्रै मोर्चाबन्दी गर्नुले उहाँको बाटो झन कठिन बनाएको छ। पार्टीका जानकारहरूका अनुसार 38 सांसद मध्ये अधिकांश शेरबहादुर देउवा र शेखर कोइराला समूहका हुनुले गगन थापालाई संसदीय दलमा आफ्नो पकड जमाउन गाह्रो परिरहेको छ। 15औं महाधिवेशन हुनै नदिने वा गगन थापा पक्षलाई पाखा लगाउने रणनीतिमा अर्को समूह सक्रिय देखिन्छ। सङ्कटकै बीचमा सभापति थापाले कांग्रेसलाई रिब्रान्डिङ गर्ने नयाँ एजेन्डा अगाडि सार्नु भएको छ। 2083 वैशाखदेखि पार्टीको सदस्यतालाई डिजिटल बनाउने र नवीकरण नगर्नेको सदस्यता खारेज गर्ने उहाँको योजना छ। उहाँ भन्नुहुन्छ, हिजो म कांग्रेस थिएँ र भोलि पनि हुन्छु भन्ने मान्यताले अब काम गर्दैन। बदलिएको कांग्रेसको सदस्य बन्न तपाई पनि बदलिनुपर्छ। नेपाली कांग्रेसका सभापति गगन थापाको भनाई। यो कदम मार्फत उहाँले पार्टीको अभिलेखलाई चुस्त बनाउन मात्र खोज्नु भएको छैन, बरु टिकट बिक्रीको पसल बन्द गरेर निष्ठाको राजनीति फर्काउन खोजेको सन्देश दिनुभएको छ। 2084 को निर्वाचनमा फेरि पहिलो पार्टी बन्ने संकल्प गरिरहनुभएका थापाका लागि आगामी दिन सहज छैनन्। एकातिर अदालतको फैसला र अर्कोतिर भदौमा हुने भनिएको 15औं महाधिवेशन, यी दुवै उहाँका लागि अग्नि परीक्षा हुन्। प्रश्न अझै बाँकी छ, के गगन थापाको यो चिन्तनले कांग्रेसलाई इतिहासकै कमजोर अवस्थाबाट बाहिर निकालेर फेरि पुरानो साख फर्काउन सक्ला वा कांग्रेसको यो सङ्कट अझै गहिरिएर जाला? यसको जवाफका लागि आगामी महाधिवेशन र थापाले चाल्ने साङ्गठनिक कदमहरू नै निर्णायक हुनेछन्।
सरकारले सार्वजनिक बिदा घोषणा गरेपछिको पहिलो आइतबार आज सङ्घीय राजधानी काठमाडौँको दृश्य फेरिएको छ। हप्ताको पहिलो दिन जुन सामान्यतया कामको चाप र सडकको भिडभाडका लागि चिनिन्छ, आज भने असामान्य रूपमा शान्त देखियो।
सभामुख डोलप्रसाद अर्यालले देश र जनताका लागि तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धादिङमा आज आयोजित पत्रकार भेटमा उहाँले कानून निर्माण र कार्यान्वयन गर्न निष्ठा र निष्पक्षताका साथ लाग्ने बताउनुभयो। संविधान संशोधनका साथै नयाँ कानून बनाउन सहजकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताउनुभयो।
जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानून निर्माणको प्रक्रियालाई अघि बढाउने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। सभामुख अर्यालले बुढी गण्डकी जलाशय युक्त आयोजना कार्यान्वयनका निम्ति सरकारलाई निरन्तर झकझक्याउने उल्लेख गर्नुभयो। गृहमन्त्री सुधन गुरुङले लागू औषध लगायत आपराधिक क्रियाकलाप नियन्त्रणका लागि निर्मम भएर लाग्न सुरक्षाकर्मीलाई निर्देशन दिनुभएको छ। आज चितवनको भरतपुर स्थित नेपाल प्रहरी शिक्षालयमा जिल्लाका सुरक्षा निकाय प्रमुखहरूलाई उहाँले जनअपेक्षा अनुसार सुशासन कायम गर्न र लागू औषध लगायत घटना नियन्त्रणमा कडाईका साथ प्रस्तुत हुन निर्देशन दिनुभएको हो। उहाँले हिजो राति नारायणगढ मुगलिङ सडक खण्डका पहिरोग्रस्त क्षेत्र घोप्टेभिर, तुइन खोला लगायतको अवलोकन गर्दै वर्षायाममा समस्या नदोहोरिने गरी छिटो काम गर्न निर्देशन दिनुभएको थियो। आजै नवलपुर स्थित सशस्त्र प्रहरी बलको कार्यालयमा पुग्नुभएका गृहमन्त्री गुरुङले सुरक्षा निकायले दिने औपचारिक सलामी नलिने घोषणा गर्नुभयो। गृहमन्त्री गुरुङले सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिँदै तामझाम र औपचारिकता भन्दा जनताको सेवामा केन्द्रित हुन सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिनुभयो। सरकारी कार्यालयमा दर्ता भएका सुरुवाती टिप्पणी लगायत फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्काएर निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्न भोलिबाट शून्य बाँकी फाइल अभियान सुरु हुँदैछ। तल्ला निकायबाट कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। त्यसका लागि सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरिसकेको छ। मार्गदर्शन अनुसार अब 3 दिन, 7 दिन वा 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइलमा स्वतः समीक्षा प्रक्रिया लागू गर्नुपर्नेछ। नेपाल सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू गरेपछि स्वास्थ्य सेवा प्रभावित हुन सक्ने अवस्थालाई ध्यानमा राख्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सेवा निरन्तर सञ्चालन गर्न आग्रह गरेको छ। मन्त्रालयले आज जारी गरेको प्रेस विज्ञप्तिमा बिरामीलाई कुनै असहजता नहोस् भन्ने उद्देश्यले बिदाका दिनमा पनि स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याएको छ। विज्ञप्तिमा चिकित्सक, स्वास्थ्यकर्मी तथा सेवा प्रदायक संस्थाबाट प्राप्त गुनासोप्रति मन्त्रालय जानकार रहेको उल्लेख गर्दै ती समस्याको समाधानका लागि मन्त्रालय सकारात्मक र प्रतिबद्ध रहेको जनाएको छ। नागरिकको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई ध्यानमा राख्दै सेवा निरन्तरता दिनु सबैको प्रमुख दायित्व भएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले सम्बन्धित सबै सरोकार भएकाहरूसँग समन्वय गरी स्वास्थ्य सेवा प्रवाहलाई व्यवस्थित, सन्तुलित र दिगो बनाउने उद्देश्यले आवश्यक कार्यविधि तयार पार्ने प्रक्रिया अघि बढाएको जानकारी पनि दिएको छ। उक्त कार्यविधि कार्यान्वयनमा नआउँदासम्म अस्पतालहरूले उपलब्ध जनशक्ति र स्रोतका आधारमा सेवा सञ्चालन गर्न अनुरोध गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले सरकारी अस्पतालमा जनताले सेवा पाउँदा झन्झट नभई राहत महसुस गर्नुपर्ने बताउनु भएको छ। आज वीर अस्पताल र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको अनुगमनपछि मन्त्री मेहताले अस्पतालमा देखिएका समस्या समाधानका लागि मन्त्रालयले आवश्यक समन्वय र सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। अस्पतालले प्रवाह गर्ने सेवाको वास्तविक अवस्था र सर्वसाधारणले भोग्नु परेका शास्तिबारे जानकारी लिँदै मन्त्री मेहताले अस्पताल प्रशासन र सम्बन्धित पदाधिकारीहरूलाई अस्पतालको सरसफाईमा ध्यान दिन, बिरामीको पालो व्यवस्थापनलाई प्रविधि मैत्री र सहज बनाउन तथा औषधि आपूर्तिमा देखिएका अवरोध तत्काल हटाउन निर्देशन समेत दिनुभयो। वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारको उपयोग आर्थिक विकास र रोजगारी सिर्जनाका निम्ति हुनुपर्नेमा जोड दिनुभएको छ। वनस्पति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले जैविक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, रोजगारी र आर्थिक विकास गर्न सकिने बताउनुभयो। उहाँले मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपभोगका कारण वनस्पति क्षेत्र संकटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थापन गर्न नसके भविष्य नै जोखिममा पर्ने चेतावनी दिनुभयो। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायबीच सहकार्य अपरिहार्य भएको बताउनुभयो।
अतिक्रमण मुक्त गर्ने अभियान अन्तर्गत जनकपुर धामको ऐतिहासिक स्थलहरूमा अतिक्रमण गरेर बनाइएको घर टहरा तथा फुटपाथका पसलहरू हटाउन सुरु गरिएको छ। अभियानबाट जनकपुर धाम व्यवस्थित र सफा देखिएपछि स्थानीयवासी खुसी भएका छन्। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
खाली गराइरहेको काम जुन गरिराख्नु भएछ त्यसमा यहाँ त सबै जनताले खुस छ। जुन पनि काम भइरहेछ राम्रो भइरहेछ।
जनकपुर धामको ऐतिहासिक तथा धार्मिक महत्वको स्थलहरूलाई अतिक्रमण मुक्त गर्ने अभियानप्रति खुसी व्यक्त गर्दै स्थानीयवासी विश्वका हिन्दूहरूका लागि आस्थाका केन्द्रको रूपमा रहेको जनकपुर धामलाई सफा, सुन्दर र स्वच्छ बनाउने अभियान निरन्तर रूपमा जारी रहेको छ। वर्षेनी रूपमा नेपाल, भारत सहित तेस्रो मुलुकबाट लाखौंको संख्यामा पर्यटकहरू जनकपुर धाम आउने गरेको भए पनि सार्वजनिक स्थलहरू अतिक्रमणले कुरूप बनेका थिए। जनकपुर धाम वार्ड नम्बर 9 का अशोक प्रसाद शाहले अभियानको सराहना गर्नुभयो।
धेरै नै राम्रो छ। जनताको गुनासो के छ भने कुनै मान्छेको पनि सम्पत्ति जान्छ भने त्यसलाई आक्रोश हुन्छ। कुनै समाउनुहुन्छ भने 1-2 दिन राखेर कुनै केस मुकदमा नचलाइकन छोडिदिनु पर्यो। हामीहरूको रिक्वेस्ट यही छ।
जनकपुर धामको ऐतिहासिक गंगासागरको सरसफाई तथा अतिक्रमण मुक्त गरेपछि पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। अतिक्रमण मुक्त अभियानको अगुवाई गर्नुभएका मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री फकिरा महतो।
त्यहाँ व्यवसायीहरूलाई, आम जनताहरूलाई सबैको गुनासो राम्रो सुनियो। अगाडि मैले बढिहाल्यो, त्यसलाई पनि टाइम दिएँ। पटक पटक महानगरपालिकाले पनि टाइम दियो, सम्बन्धित वार्डको वार्ड अध्यक्ष पनि टाइम दिनुभयो। उहाँहरूले पनि अनुरोध गर्नुभयो कि खाली गरिदिन, तर उहाँले खाली गर्नु भएन। मैले 24 घन्टामा त्यसलाई खाली गराएँ। खाली गरिसकेपछि अलिक राम्रो देखि जय जयकार भइरहेछ जनता जनार्दनमा।
जनकपुर धाम उपमहानगरपालिका, जनकपुर धाम उद्योग वाणिज्य संघ तथा स्थानीय प्रशासनको सहकार्यमा शहरको सौन्दर्यीकरण एवं व्यवस्थापनका लागि अतिक्रमण मुक्त अभियान जारी रहेको छ। अतिक्रमण मुक्त गरेर सौन्दर्यीकरण गरिएको ठाउँहरूमा थप सौन्दर्यीकरण तथा व्यवस्थापनमा ध्यान दिन जरुरी रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल बीच राष्ट्रपति भवन शीतल निवासमा आज भेटवार्ता भएको छ। सो अवसरमा राष्ट्रपति पौडेललाई अध्यक्ष दाहालले टर्कीमा हुने अन्तर्व्यवस्थापिका संघको साधारण सभामा आफू सहभागी हुन जान लागेको विषय सहित समसामयिक विषयमा जानकारी गराउनु भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। रूपन्देही जिल्लाका विभिन्न स्थानमा सञ्चालन भइरहेको अवैध अनलाइन सट्टेबाजीमा संलग्न 20 जना भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी टोलीले तिलोत्तमा नगरपालिकाका दुई स्थानबाट उनीहरूलाई विभिन्न सामग्री सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। पक्राउ पर्नेहरू भारतको उत्तर प्रदेश, बिहार र पश्चिम बंगालका विभिन्न जिल्लाका नागरिक रहेको प्रहरीले जनाएको छ। पर्वतको कुस्मा नगरपालिका र फलेवास नगरपालिका जोड्ने मोटरेबल पुल 2 वर्षदेखि अलपत्र रहेको छ। एक वर्षमा निर्माण सम्पन्न गरिसक्ने सम्झौता भएको भए पनि निर्माणाधीन पुलको 25% मात्रै काम सकिएको छ। समयमा पुल निर्माण नहुँदा त्यस क्षेत्रको बस्ती नै बाढी र पहिरोको जोखिममा परेको छ भने स्थानीयलाई आवत जावतमा समस्या भएको छ। पर्वतबाट संवाददाता राजन पौडेलको रिपोर्ट।
पर्वतको कुस्वा नगरपालिका र फलेवास नगरपालिका जोड्ने मोटरेबल पुल 2 वर्षदेखि अलपत्र परेको छ। कुस्वा नगरपालिकाको सिमखेतदेखि फलेवास नगरपालिकाको फेदी जोड्ने सिसाठाटी मलाङ्ती खोला मोटरेबल पुल अलपत्र परेको हो। गत वर्ष 2081 असारमा सम्झौता भएर 2082 असारमा सम्पन्न हुने पुल अझै अलपत्र अवस्थामा रहेको हो। स्थानीय शिवप्रसाद अधिकारी।
साह्रै नै असर पारेको छ। अब यो जोड्ने पुलले हाम्रा वस्तुहरू निकाल्नको लागि बडा समस्या भइराखेको छ। अब बाटै छैन। यही हालतमा भयो यो खोलो कुन भेटमा जाला, कस्तो स्थिति आउला भन्ने चाहिँ अन्यलमा छौँ हामी।
2,50,28,667 रुपैयाँमा सम्झौता भएर निर्माण थालिएको पुलले गति लिन नसक्दा स्थानीयवासीहरू आउँदो बर्खाको समयमा पहिरो र बाढीको चिन्तामा रहेको स्थानीय युवा शंकर सुवेदीको भनाइ छ।
हामीलाई यति गाह्रो भएको छ हिँड्नको लागि। केही समय पहिला पनि एकजना महिला त्यही पुलको जोखिमबाट खसेर एकजना हाम्रै गाउँको दाइले धन्न देख्नु भएर उद्धार भयो। त्यस्तो अवस्था छ। त्यहाँ बच्चा बच्ची स्कुल जानलाई मात्र होइन, ठुला पाका मान्छेहरू पनि त्यहाँ भारी बोकेर बर्खायाममा खोलो तर यति समस्या परेको छ। बर्खाको टाइममा पहिरो जाने जोखिमहरू हुन्छ। वारीका मान्छे पारी र पारीका मान्छे वारी आउन पनि असहज भएको छ।
यस क्षेत्रका स्थानीयले पुल निर्माणले गति नलिँदा, पुलको जग खनेर नपुरिदिँदा आसपासको बस्ती पहिरोको खतरामा रहेको बताएका छन्। तोकिएको समयमा पुल निर्माण हुन नसकेपछि जिल्ला प्रशासन र पूर्वाधार विकास कार्यालयमा पुगेर समेत गुनासो गर्दा कुनै सुनवाई नभएको स्थानीयवासीको गुनासो छ। निर्माणको जिम्मा पाएको सेट स्क्वायर जेभी राजविराजले भने गत वर्ष भन्दा चालु वर्षमा निर्माण सामग्रीको मूल्य वृद्धि भएका कारण आफूले समयमा काम गर्न नसकेको।
बताएको छ। ठेकेदार कम्पनीका प्रमुख राकेश कुमार शाह।
सम्झौता वर्षा समयमा भएको, लगभग वैशाख जेठमा। सुरुमा एक वर्षको म्याद थियो, 6 महिना हामीले कामै गर्न पाएनौँ वर्षाले गर्दा। बाँकी रह्यो 6 महिना जति सक्यो त्यति गर्यो। फेरि हाम्रो समय हिसाबले अहिले डन्डीहरू बग्यो, त्यसपछि जेनजी आन्दोलनहरू भएको थियो, त्यो हिसाबले हामीलाई काम गर्न अलिक गाह्रो भयो। हामीले अगाडि काम छिटोभन्दा छिटो सकाउने प्रयासमा।
2082 असारमा सम्पन्न हुने गरी सम्झौता भएको मोटरेबल पुल 2082 चैत्रसम्म पनि जम्मा 25% मात्रै प्रगति भएको हो। बस्तीको नजिकै निर्माण हुने यस्ता संरचनाहरू समयमै निर्माण सम्पन्न हुने हो भने सर्वसाधारण नागरिकलाई केही हदसम्म भए पनि शास्ति कम हुने थियो। राजन पौडेल, रेडियो नेपाल, पर्वत।
दाङको तुलसीपुर उपमहानगरपालिका 16 जहादा गाउँ स्थित इट्टाभट्टाको पर्खाल भत्किँदा च्यापिएर एक मजदुरको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रेशम बोहराका अनुसार स्थानीय सेवा इट्टाभट्टाको पर्खाल भत्किँदा त्यसमा च्यापिएर भारतको बहराइच जिल्लाका 30 वर्षीय तीर्थराम पासवानको मृत्यु भएको हो। झापाको बुद्धशान्ति गाउँपालिका 3 स्थित मेची राजमार्ग सड़क खण्डमा 3वटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 4 आलीबाट बुधबारेतर्फ जाँदै गरेको मोटरसाइकल, अर्को मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा मोटरसाइकल चालक इलाम नगरपालिका 6 का 25 वर्षीय भूपेन्द्र श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते सबैको स्पाइनस अस्पताल बिर्तामोडमा उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतकी प्रख्यात गायिका आशा भोसलेको आज 92 वर्षको उमेरमा निधन भएको छ। अत्यधिक थकान र छातीमा संक्रमण भएपछि आशा भोसलेलाई हिजो साँझ अस्पताल भर्ना गरिएको थियो। मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा उहाँ उपचारका क्रममा उहाँको निधन भएको हो। सन् 1933मा जन्मिनु भएकी आशा भोसलेले 9 वर्षको उमेरमा नै संगीत यात्रा सुरु गर्नुभएको थियो। सन् 1950को दशकदेखि उहाँको स्वर भारतीय चलचित्र संगीतमा अत्यन्त लोकप्रिय बन्दै गएको थियो र क्रमशः उहाँ विश्वकै सबैभन्दा चर्चित पार्श्व गायिका मध्ये एकका रूपमा स्थापित हुनुभयो। भारतका विभिन्न भाषामा हजारौं गीत रेकर्ड गरेर उहाँले भारतीय संगीतलाई विश्वस्तरमा चिनाउन महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँका गीतहरू आज पनि कालजयी मानिन्छन् र नयाँ पुस्तामा आज उत्तिकै लोकप्रिय छन्। उहाँलाई भारतीय सरकारले प्रतिष्ठित दादा साहेब फाल्के पुरस्कार तथा पद्म विभूषण सहितका उच्च सम्मानले सम्मानित गरेको थियो। सन् 2011मा गिनिज बुक वर्ल्ड रेकर्डले उहाँलाई संगीत इतिहासमा सबैभन्दा धेरै रेकर्ड गरिएको कलाकारका रूपमा मान्यता दिएको थियो। अमेरिका र इरानबीच शान्तिवार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तनाव थप चर्किने संकेत देखिएको छ। यस्तो अवस्थामा पाकिस्तानले दुवै पक्षलाई युद्धविराम कायम राख्दै संवादलाई निरन्तरता दिन आग्रह गरेको छ। पाकिस्तानका विदेश मन्त्री इसाक दारले जारी गर्नुभएको वक्तव्यमा शान्तिपूर्ण समाधानको विकल्प अझै खुला रहेको उल्लेख गर्दै दुवै देशलाई सकारात्मक भावनाका साथ वार्तामा संलग्न रहन आग्रह गर्नुभयो। उहाँले क्षेत्रीय मात्र नभई विश्वव्यापी स्थायित्वका लागि पनि युद्धविरामको प्रतिबद्धता कायम राख्नु अत्यन्त आवश्यक रहेको बताउनुभयो। दारका अनुसार पाकिस्तानले इस्लामिक गणतन्त्र इरान र संयुक्त राज्य अमेरिका बीच संवादको वातावरण निर्माण गर्न सक्रिय भूमिका खेलेको छ र आगामी दिनहरूमा पनि सहजीकरण जारी राख्नेछ। इस्लामाबाद वार्ताका रूपमा चिनिएको उक्त उच्चस्तरीय बैठकमा दुवै देशका शीर्ष अधिकारीहरूको अभूतपूर्व सहभागिता रहेको थियो। अमेरिकी टोलीको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गर्नुभएको थियो भने इरानी पक्षको नेतृत्व संसदका अध्यक्ष मोहम्मद बाघेर गालिबफले गर्नुभएको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनका शर्तहरू स्वीकार नगरेसम्म रुसले अर्थोडक्स इस्टरका लागि युक्रेनसँग जारी युद्धविराम नलम्ब्याउने क्रेमलिनले जनाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यो अस्थायी युद्धविराम दीर्घकालीन शान्ति प्रक्रियासँग प्रत्यक्ष रूपमा नजोडिएकाले अवधि समाप्त भएपछि विशेष सैन्य अभियान जारी रहने बताउनुभयो। क्रेमलिनले जारी गरेको निर्देशन अनुसार आजबाट 32 घण्टे युद्धविराम लागू भएको छ। यस अवधिमा सबै मोर्चामा शत्रुतापूर्ण गतिविधि पूर्ण रूपमा रोक्न रक्षा मन्त्री आन्द्रेई बेलोसोभ र सेना प्रमुख भ्यालेरी गेरासिमोभलाई आदेश दिइएको क्रेमलिनले जनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल निर्माण व्यवसायी महासंघले अप्रत्याशित रूपमा भइरहेको मूल्य वृद्धि र निर्माण सामग्रीको अभावका कारण मुलुकभरका विकास निर्माणका कामहरू अघि बढाउन कठिनाई भइरहेको बताएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सडक निर्माणका आयोजनाहरूमा पेट्रोलियम जन्य पदार्थ, बिटुमिन, केरोसिन र डिजेलको मात्रै 40% वेटेज रहने गरेकोमा हाल डिजेलको मूल्य भारी वृद्धि भएको र त्यो पनि बजारमा सर्वसुलभ रूपमा उपलब्ध हुन नसक्दा निर्माण कार्य ठप हुने अवस्थामा पुगेको बताउनुभयो। अध्यक्ष पाण्डेले मध्यपूर्वमा देखिएको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमै मूल्यवृद्धि बढिरहेको सन्दर्भमा महासंघ नेतृत्वले आफ्ना व्यवसायीहरूको समस्या समाधानका लागि लबिङ गरिरहेको पनि बताउनुभयो। यस वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3945 रुपैयाँ कायम गरिएको छ। गत वर्षको तुलनामा गहुँ बालीको न्यूनतम समर्थन मूल्यमा प्रति क्विन्टल 77 रुपैयाँ 62 पैसा वृद्धि गरी 3945 रुपैयाँ कायम गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशको दुर्गम जिल्लाका रूपमा रहेको भए पनि मुगुका धेरै ठाउँ अहिले पर्यटकहरूको आकर्षण केन्द्रका रूपमा स्थापित हुँदै गएका छन्। मुगुको अत्यन्तै मनमोहक क्षेत्र छायानाथ रारा नगरपालिका वडा नम्बर 8 अवस्थित मिली चौर पनि पछिल्लो समय विशेष गरी आन्तरिक पर्यटकहरूको प्रमुख रोजाई बन्दै गएको छ। हरियाली घाँसे मैदान, नजिकै फैलिएको निलो ताल, वरिपरि घना जंगलले ढाकेका डाँडाहरूका कारण मिलीचौर महत्वपूर्ण गन्तव्यको रूपमा स्थापित हुँदै गएको स्थानीय वृक्षबहादुर रोकायाले बताउनुभयो। राराताल नजिकै अवस्थित मिलीचौर रारा भ्रमणमा जाने पर्यटकलाई थप आकर्षण प्रदान गरेको हाम्रा मुगु संवाददाता विनोद मल्लले जनाएका छन्।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गतको आइतबारको खेलमा गण्डकी प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गरेको छ। वीरगंजको नारायणी रंगशालामा भएको खेलमा गण्डकीले लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। सुरुवाती ब्याटिङ गरेको लुम्बिनीले 45 ओभरमा सबै विकेट गुमाउँदै 207 रन जोडेको थियो। टोलीका सन्तोष यादवले 77 बलमा 82 र सल्लाहदिन खानले 77 बलमा 60 रन जोडेका थिए। गण्डकीका विपिन खत्रीले 4 विकेट र अपराजित पौडेलले 3 विकेट लिए। जवाफी ब्याटिङमा गण्डकीले 44.1 ओभरमा 2 विकेट गुमाउँदै 211 रन जोडेको थियो। यस टोलीका अर्जुन कुमारले 130 बल खेल्दै 103 र सिब्रिन श्रेष्ठले 77 बलमा 43 रन जोडे। लुम्बिनी प्रदेशका दिनेश बोहरा र सन्तोष यादवले समान 1-1 विकेट लिए। आइतबारको खेलमा गण्डकीका अर्जुन कुमारले प्लेयर अफ the match घोषित हुँदै नगद 5000 पुरस्कार प्राप्त गरे। प्रतियोगितामा Nepal police club, Tribhuvan army club र नेपाल एपीएफ क्लब गरी 3 विभागीय टोली र 7 प्रदेशका गरी 10 टोलीको सहभागिता रहेको छ।
सञ्चालक
प्रतियोगिताको विजेता टोलीले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल खेल आगामी वैशाख 4 गते हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका सदस्य तथा नेपाल पुलिस क्लबका खेलाडी करण केसीलाई एक खेलको प्रतिबन्ध र 100% म्याच शुल्क जरिवाना गर्ने निर्णय गरेको छ। जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका क्रममा अम्पायरको निर्णयप्रति सामाजिक सञ्जाल मार्फत अशोभनीय अभिव्यक्ति दिएको ठहर गर्दै संघले सो कारवाही गरेको हो। संघद्वारा आइतबार जारी विज्ञप्ति अनुसार प्रतियोगिताका खेलहरू सञ्चालन भइरहेको अवस्थामा केसीले सामाजिक सञ्जालमा व्यक्त गरेको धारणा खेल भावना विपरीत रहेको पाइएको छ। सो अभिव्यक्तिप्रति संघले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सम्बन्धित सरोकारवाला संघको समन्वयमा अनुशासनको कारबाही अगाडि बढाएको जानकारी दिनुभयो। यस कारबाहीसँगै केसीले जारी प्रतियोगिताको आगामी एक खेल खेल्न पाउने छैनन् भने सो खेल बापत प्राप्त हुने पारिश्रमिक गुमाउनेछन्। खेल
तथा वातावरण मन्त्री गीता चौधरीको जोड। प्रख्यात गायिका आशा भोसलेको हृदयघातका कारण निधन र अमेरिका इरान बीच युद्धविराम वार्ता विफल। युद्धविराम कायम राख्दै संवादलाई निरन्तरता दिन दुवै पक्षलाई पाकिस्तानको आग्रह। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच राष्ट्रपति भवन शीतल निवासमा आज भेटवार्ता भएको छ। सो अवसरमा राष्ट्रपति पौडेललाई अध्यक्ष दाहालले टर्कीमा हुने अन्तर्व्यवस्थापिका संघको साधारण सभामा आफू सहभागी हुन जान लागेको विषयसहित समसामयिक विषयमा जानकारी गराउनु भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। सभामुख डोल प्रसाद अर्यालले देश र जनताका लागि तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघले आज धादिङमा आयोजना गरेको पत्रकार भेटमा उहाँले कानून निर्माण र कार्यान्वयन गर्न निष्ठा र निष्पक्षताका साथ लाग्ने बताउनुभयो। संविधान संशोधनका साथै नयाँ कानून बनाउन सहजकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताउनुभयो। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानून निर्माणको प्रक्रियालाई अघि बढाउने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। बुढी गण्डकी जलाशययुक्त आयोजना कार्यान्वयनका निम्ति सरकारलाई निरन्तर झकझक्याउने पनि उहाँले जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारको उपयोग आर्थिक विकास र रोजगारी सृजनाका निम्ति हुनुपर्नेमा जोड़ दिनुभएको छ। वनस्पति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले जैविक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, रोजगारी र आर्थिक विकास गर्न सकिने बताउनुभयो। उहाँले मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपभोग कारण वनस्पति क्षेत्र संकटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थापन गर्न नसके भविष्यमै जोखिममा पर्ने चेतावनी दिनुभयो। साथै उहाँले जैविक विविधता र वनस्पति संरक्षण अपरिहार्य भएको पनि उल्लेख गर्नुभयो। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायबीच सहकार्य अपरिहार्य भएको पनि बताउनुभयो। देशमा उपलब्ध जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको उल्लेख गर्दै उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थासँग सहकार्य गरी औषधि विकासलाई उन्नत चरणसम्म पुर्याउनु पर्ने बताउनुभयो। बौद्धिक सम्पत्ति अधिकार, भौगोलिक संकेत दर्ता तथा अनुसन्धान संस्थाको प्रभावकारी मापनलाई प्राथमिकतामा राख्नुपर्नेमा पनि उहाँले जोड़ दिनुभयो। रूपन्देही जिल्लाका विभिन्न स्थानमा सञ्चालन भइरहेको अवैध अनलाइन सट्टेबाजीमा संलग्न 20 जना भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको प्रहरी टोलीले तिलोत्तमा नगरपालिकाका 2 स्थानबाट उनीहरूलाई विभिन्न सामग्रीसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। प्रहरीका अनुसार चैत 19 गते तिलोत्तमा नगरपालिका 7बाट 9 जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरू भारतको उत्तर प्रदेश, बिहार र पश्चिम बंगालका विभिन्न जिल्लामा रहेको प्रहरीले जनाएको छ। त्यसैगरी चैत 27 गते तिलोत्तमा नगरपालिका 15 कोटी हवाबाट थप 11 जनालाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक चन्दले बताउनुभयो। प्रहरी नायब उपरीक्षक चन्दले पक्राउ परेकामाथि आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइएको र अनलाइन सट्टेबाजीमा संलग्न अन्य व्यक्तिहरूको खोजी तथा अनुसन्धान जारी रहेको पनि बताउनुभयो। पर्वतको कुस्मा नगरपालिका र फलेवास नगरपालिका जोड्ने मोटरेबल पुल 2 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। एक वर्षमा निर्माण सम्पन्न गरिसक्ने सम्झौता भएको भए पनि निर्माणाधीन पुलको हालसम्म 25% मात्रै काम सकिएको छ। समयमा पुल निर्माण नहुँदा त्यस क्षेत्रको बस्ती नै बाढी र पहिरोको जोखिममा परेको छ भने स्थानीयलाई आवत जावतमा समस्या भएको छ। पर्वतबाट संवाददाता राजन पौडेलको यो रिपोर्ट।
पर्वतको कुस्वा नगरपालिका र फलेवास नगरपालिका जोड्ने मोटरेबल पुल 2 वर्षदेखि अलपत्र परेको छ। कुस्वा नगरपालिकाको सिमखेतदेखि फलेवास नगरपालिकाको फेदी जोड्ने सिसाठाटी मलाङ्ती खोला मोटरेबल पुल अलपत्र परेको हो। गत वर्ष 2081 असारमा सम्झौता भएर 2082 असारमा सम्पन्न हुने पुल अझै अलपत्र अवस्थामा रहेको हो। स्थानीय शिवप्रसाद अधिकारी।
साह्रै नै असर पारेको छ। अब यो जोड्ने पुलले हाम्रा वस्तुभाउ निकाल्नको लागि बडा समस्या भइराखेको छ। अब बाटै छैन। यही हालतमा भयो यो खोलो कुन भेटमा जाला, कस्तो स्थिति आउला भन्ने चाहिँ अन्यलमा छौँ हामी।
2,50,28,667 रुपैयाँमा सम्झौता भएर निर्माण थालिएको पुलले गति लिन नसक्दा स्थानीयवासीहरू आउँदो बर्खाको समयमा पहिरो र बाढीको चिन्तामा रहेको स्थानीय युवा शंकर सुवेदीको भनाइ छ।
हामीलाई यति गाह्रो भएको छ हिँड्नको लागि। केही समय पहिला पनि एकजना महिला त्यही पुलको जोखिमबाट खसेर एकजना हाम्रै गाउँको दाइले धन्न देख्नु भएर उद्धार भयो। त्यस्तो अवस्था छ। त्यहाँ बच्चा बच्ची स्कुल जानलाई मात्र होइन, ठुला पाका मान्छेहरू पनि त्यहाँ भारी बोकेर बर्खायाममा खोलो तर यति समस्या परेको छ। बर्खाको टाइममा पहिरो जाने जोखिमहरू हुन्छ। वारीका मान्छे पारी र पारीका मान्छे वारी आउन पनि असहज भएको छ।
यस क्षेत्रका स्थानीयले पुल निर्माणले गति नलिँदा, पुलको जग खनेर नपुरिदिँदा आसपासको बस्ती पहिरोको खतरामा रहेको बताएका छन्। तोकिएको समयमा पुल निर्माण हुन नसकेपछि जिल्ला प्रशासन र पूर्वाधार विकास कार्यालयमा पुगेर समेत गुनासो गर्दा कुनै सुनवाई नभएको स्थानीयवासीको गुनासो छ। निर्माणको जिम्मा पाएको सेट स्क्वायर जेभी राजविराजले भने गत वर्ष भन्दा चालु वर्षमा निर्माण सामग्रीको मूल्य वृद्धि भएका कारण आफूले समयमा काम गर्न नसकेको बताएको छ। ठेकेदार कम्पनीका प्रमुख राकेश कुमार शाह।
सम्झौता वर्षा समयमा भएको, लगभग वैशाख जेठमा। सुरुमा एक वर्षको म्याद थियो, 6 महिना हामीले कामै गर्न पाएनौँ वर्षाले गर्दा। बाँकी रह्यो 6 महिना जति सक्यो त्यति गर्यो। फेरि हाम्रो समय हिसाबले अहिले डन्डीहरू बग्यो, त्यसपछि जेनजी आन्दोलनहरू भएको थियो। त्यो हिसाबले हामीलाई काम गर्न अलिक गाह्रो भयो। हामीले अगाडि काम छिटोभन्दा छिटो सकाउने प्रयासमा।
2082 असारमा सम्पन्न हुने गरी सम्झौता भएको मोटरेबल पुल 2082 चैत्रसम्म पनि जम्मा 25% मात्रै प्रगति भएको हो। बस्तीको नजिकै निर्माण हुने यस्ता संरचनाहरू समयमै निर्माण सम्पन्न हुने हो भने सर्वसाधारण नागरिकलाई केही हदसम्म भए पनि शास्ति कम हुने थियो।
सड़क डिभिजन कार्यालय बैतडीले सम्झौता बमोजिम काम नगर्ने र निर्माणमा चरम ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई स्पष्टीकरण सोधेको छ। एक सूचना प्रकाशित गर्दै कार्यालयले तोकिएको समयभित्र निर्माण कार्य सम्पन्न नगर्ने 25 निर्माण व्यवसायीहरूलाई 15 दिने स्पष्टीकरण सोधेको हो। समयभित्र निर्माण कार्य सम्पन्न नगरेको, भौतिक प्रगति न्यून रहेको र पटक पटकको लिखित तथा मौखिक ताकेता गर्दा समेत काममा कुनै चासो नदेखाएको भन्दै निर्माण व्यवसायीहरूलाई अन्तिम चेतावनी दिएको सड़क डिभिजन कार्यालय बैतडीका प्रमुख किरण सुवेदीले जानकारी दिनुभयो। अबको 15 दिनभित्र कार्यालयमा उपस्थित भई चित्तबुझ्दो र विश्वसनीय स्पष्टीकरणका साथै अविलम्ब काम सम्पन्न गर्ने यथेष्ट कार्ययोजना पेश गर्न निर्देशन दिएको प्रमुखले बताउनुभयो।
संयुक्त राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले नेपाल बहुपक्षीयताप्रति सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त राष्ट्र संघका लागि न्यूयोर्क स्थित नेपालको स्थायी नियोगले आज उक्त विश्व संस्थाको मुख्यालयमा 263औं नेपाली सेना दिवस तथा राष्ट्रसंघीय शान्ति सेना मार्फत द्वन्द्वग्रस्त विश्वका विभिन्न मुलुकमा शान्ति स्थापनाका 68 वर्षदेखि निरन्तर योगदान गरेको सन्दर्भमा आयोजना गरेको विशेष स्वागत समारोहमा उहाँले नेपालको राष्ट्रसंघलाई केन्द्रमा राखेर वर्तमान विश्वले झेलेका चुनौती बहुपक्षीयताको प्रवर्धनबाट सामना गर्न सकिने बताएको हो। साथै थापाले नेपाली सेनाको गौरवशाली इतिहासबारे जानकारी दिनुभएको नियोगले जनाएको छ। अतिक्रमण मुक्त गर्ने अभियान अन्तर्गत जनकपुर धामको ऐतिहासिक स्थलहरूमा अतिक्रमण गरेर बनाइएको घर टहरा तथा फुटपाथका पसलहरू हटाउन सुरु गरिएको छ। अतिक्रमण मुक्त अभियानबाट जनकपुर धाम व्यवस्थित र सफा देखिएपछि स्थानीयवासी खुसी भएका छन्। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट।
खाली गराइरहेको काम जुन गरिराख्नु भएछ त्यसमा यहाँ त सबै जनताले खुस छ। जुन पनि काम भइरहेछ राम्रो भइरहेछ।
जनकपुर धामको ऐतिहासिक तथा धार्मिक महत्वको स्थलहरूलाई अतिक्रमण मुक्त गर्ने अभियानप्रति खुसी व्यक्त गर्दै स्थानीयवासी विश्वका हिन्दूहरूका लागि आस्थाका केन्द्रको रूपमा रहेको जनकपुर धामलाई सफा, सुन्दर र स्वच्छ बनाउने अभियान निरन्तर रूपमा जारी रहेको छ। वर्षेनी रूपमा नेपाल, भारत सहित तेस्रो मुलुकबाट लाखौंको संख्यामा पर्यटकहरू जनकपुर धाम आउने गरेको भए पनि सार्वजनिक स्थलहरू अतिक्रमणले कुरूप बनेका थिए। जनकपुर धाम वार्ड नम्बर 9 का अशोक प्रसाद शाहले अभियानको सराहना गर्नुभयो।
धेरै नै राम्रो छ। जनता गुनासो
गाडी धुनुपर्ने थियो, गाडी धुने
के छ भने कुनै मान्छेको पनि सम्पत्ति जान्छ भने त्यसलाई आक्रोश हुन्छ। कुनै समाउनुहुन्छ भने एक दुई दिन राखेर कुनै केस मुकदमा नचलाइकन छोडिदिनु पर्यो। हामीहरूको रिक्वेस्ट यही छ।
जनकपुर धामको ऐतिहासिक गंगासागरको सरसफाई तथा अतिक्रमण मुक्त गरेपछि पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। अतिक्रमण मुक्त अभियानको अगुवाई गर्नुभएका मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री फकिरा महतो।
त्यहाँ व्यवसायीहरूलाई, आम जनताहरूलाई सबैको गुनासो राम्रो सुनियो। अगाडि मैले बढिहाल्यो, त्यसलाई पनि टाइम दिएँ। पटक पटक महानगरपालिकाले पनि टाइम दियो, सम्बन्धित वार्डको वार्ड अध्यक्ष पनि टाइम दिनुभयो। उहाँले पनि अनुरोध गर्नुभयो कि खाली गरिदिन, तर उहाँले खाली गर्नु भएन। मैले 24 घन्टामा त्यसलाई खाली गराएँ। खाली गरिसकेपछि अलिक राम्रो देखियो, जय जयकार भइरहेछ जनता जनार्दनमा।
जनकपुर धाम उपमहानगरपालिका, जनकपुर धाम उद्योग वाणिज्य संघ तथा स्थानीय प्रशासनको सहकार्यमा शहरको सौन्दर्यीकरण एवं व्यवस्थापनका लागि अतिक्रमण मुक्त अभियान जारी रहेको छ। अतिक्रमण मुक्त गरेर सौन्दर्यीकरण गरिएको ठाउँहरूमा थप सौन्दर्यीकरण तथा व्यवस्थापनमा ध्यान दिन जरुरी रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
अतिक्रमण गरेर बनाइएको घर टहरा हटाइयो सम्बन्धी रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। प्रख्यात गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। हृदयघात भएपछि उहाँलाई हिजो मुम्बईको ब्रिज केडी अस्पतालमा उपचारका लागि भर्ना गरिएको र उपचारकै क्रममा उहाँको निधन भएको अस्पतालका डाक्टर प्रतीत समदानीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। गायिका भोसले फोक्सो र उमेर सम्बन्धी अन्य रोगसँग संघर्ष गरिरहनु भएको थियो। उहाँको अन्तिम संस्कार भोलि साँझ 4 बजे शिवाजी पार्क श्मशान घाटमा गरिने महाराष्ट्रका संस्कृति मामिला मन्त्री आशिष सेलारले जानकारी दिनुभयो। र इरानसँग वार्ताका लागि इस्लामाबाद पुगेको अमेरिकी प्रतिनिधि मण्डल कुनै पनि सम्झौता नगरी स्वदेश फर्किएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स नेतृत्वको टोली वार्ता असफल भएपछि फर्किएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। उपराष्ट्रपति भान्सले इरान अमेरिकी प्रस्ताव स्वीकार गर्न तयार नभएको बताउनु भएको छ। उहाँले आफूहरूले स्पष्ट शर्त राख्दै केही विषयमा लचकता देखाए पनि इरानी पक्षले ती शर्त स्वीकार नगरेको बताउनुभयो। तर कुन कुन शर्त अस्वीकार गरियो भन्ने कुरा उहाँले खुलाउनु भएको छैन। वार्तामा अमेरिकी विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुस्नर सहभागी हुनुहुन्थ्यो भने इरानी पक्षबाट सभामुख मोहम्मद बाघेर गालिफाफ र विदेश मन्त्री अब्बास अरागची सहभागी हुनुहुन्थ्यो। यसैबीच पाकिस्तानले वार्ता विफल भए पनि दुवै पक्षलाई युद्धविराम कायम राख्दै संवादलाई निरन्तरता दिन आग्रह गरेको छ। पाकिस्तानका विदेश मन्त्री इसाक दारले एक वक्तव्य मार्फत शान्तिपूर्ण समाधानको विकल्प अझै खुल्ला रहेको उल्लेख गर्नुहुँदै दुवै देशलाई सकारात्मक भावनाका साथ वार्तामा संलग्न रहन आग्रह गर्नुभएको हो। उहाँले क्षेत्रीय मात्र नभई विश्वव्यापी स्थायित्वका लागि पनि युद्धविरामको प्रतिबद्धता कायम राख्नु अत्यन्त आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। अमेरिका र इरानबीच शान्ति वार्ता निष्कर्षविहीन बने पनि क्षेत्रीय तनाव थप चर्किने संकेत देखिएको छ। अब मौसम। हाल देशमा कमजोर पश्चिमी न्यूनचापे प्रणालीसँगै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी र हिमाली क्षेत्रका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का पानी र हिउँ पर्ने सम्भावना छ। त्यसैगरी आज राति कोशी र गण्डकी प्रदेशका हिमाली भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपात हुने सम्भावना छ। वर्षा तथा हिमपातको सम्भावना रहेका स्थानका सर्वसाधारण तथा ती भेगका यातायात सञ्चालनकर्ता लगायत सम्बद्ध सबैलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
सभामुख डोलप्रसाद अर्यालले देश र जनताका लागि तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघले आज धादिङमा आयोजना गरेको पत्रकार भेटमा उहाँले कानून निर्माण र कार्यान्वयन गर्न निष्ठा र निष्पक्षताका साथ लाग्ने बताउनुभयो। संविधान संशोधनका साथै नयाँ कानून बनाउन सहजीकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताउनुभयो। वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारको उपयोग आर्थिक विकास र रोजगारी सिर्जनाका निम्ति हुनुपर्नेमा जोड दिनुभएको छ। वनस्पति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले जैविक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, रोजगारी र आर्थिक विकास गर्न सकिने बताउनुभयो। उहाँले मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपभोगका कारण वनस्पति क्षेत्र संकटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थापन गर्न नसके भविष्य नै जोखिममा पर्ने चेतावनी दिनुभयो। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदाय बीच सहकार्य अपरिहार्य भएको बताउनुभयो। रूपन्देही जिल्लाका विभिन्न स्थानमा सञ्चालन भइरहेको अवैध अनलाइन सट्टेबाजीमा संलग्न 20 जना भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा खटिएको प्रहरी टोलीले तिलोत्तमा नगरपालिकाका दुई स्थानबाट उनीहरूलाई विभिन्न सामग्री सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब परीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। भारतीय संगीतको स्वर युग नै परिवर्तन गर्नुभएकी प्रख्यात गायिका आशा भोसलेको 92 वर्षको उमेरमा आज निधन भएको छ। 8 दशकभन्दा बढी समय भारतीय सिनेमा र संगीतलाई आफ्नो स्वरले समृद्ध बनाउनु भएकी उहाँको निधनले सम्पूर्ण कला जगतलाई शोकमा डुबाएको छ। मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा उपचाररत रहँदा उहाँको निधन भएको चिकित्सक डाक्टर प्रतीत समदानीले पुष्टि गर्नुभयो। चिकित्सकका अनुसार बहुअङ्ग विफलताका कारण उहाँले अन्तिम सास लिनुभएको हो। अस्पताल स्रोतका अनुसार अत्यधिक थकान र छातीमा संक्रमण भएपछि आशा भोसलेलाई हिजो साँझ अस्पताल भर्ना गरिएको थियो। उपचार जारी रहे पनि अवस्था जटिल बन्दै गएको चिकित्सकहरूले बताएका थिए। यसअघि उहाँकी नातिनी जनाई भोसलेले सामाजिक सञ्जाल मार्फत परिवारका लागि गोपनीयताको अनुरोध गर्दै उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी दिनुभएको थियो। सन् 1933मा जन्मिनुभएकी आशा भोसलेले अत्यन्तै सानो उमेरमै आफ्नो संगीत यात्रा सुरु गर्नुभएको थियो। सन् 1950को दशकदेखि उहाँको स्वर भारतीय चलचित्र संगीतमा अत्यन्त लोकप्रिय बन्दै गएको थियो र क्रमशः उहाँ विश्वकै सबैभन्दा चर्चित पार्श्व गायिका मध्ये एकका रूपमा स्थापित हुनुभयो। शास्त्रीय संगीतदेखि गजल, क्याब्रे, पप र लोकगीतसम्म उहाँले विभिन्न विधामा आफ्नो स्वरको प्रभाव छोड्नु भएको छ। उहाँका लोकप्रिय गीतहरूमा दिल चीज क्या है, पिया तू अब तो आजा, मेरा कुछ सामान र चुरा लिया है तुमने जस्ता कालजयी रचना समावेश छन्, जसले उहाँको बहुआयामिक प्रतिभालाई उजागर गर्दछ। उहाँको अन्तिम संस्कार भोलि साँझ 4 बजे शिवाजी पार्क शमशान घाटमा गरिने महाराष्ट्रका संस्कृति मामिला मन्त्री आशिष शेलारले जानकारी दिनुभयो। र इरानसँग वार्ताका लागि इस्लामाबाद पुगेको अमेरिकी प्रतिनिधिमण्डल कुनै पनि सम्झौता नगरी स्वदेश फर्किएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स नेतृत्वको टोली वार्ता असफल भएपछि फर्किएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। यसैबीच पाकिस्तानले वार्ता विफल भए पनि दुवै पक्षलाई युद्धविराम कायम राख्दै संवादलाई निरन्तरता दिन आग्रह गरेको छ।
सरकारले शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सञ्चालन गर्ने भएको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। यस्तै फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाउने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि स्पष्ट पारिएको छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र कम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले जलवायु परिवर्तन, समुद्री सुरक्षा चुनौती, आपूर्ति श्रृङ्खलामा अवरोध र बढ्दो असमानताले सहकार्य मात्र नभई सामूहिक जिम्मेवारीको माग गरिरहेको बताउनु भएको छ। मॉरिससको पोर्ट लुइसमा आजदेखि सुरु भएको 9औं हिन्द महासागर सम्मेलनमा उहाँले मध्यपूर्वमा भइरहेका द्वन्द्वबाट नेपाल सहित सिंगो विश्व नै प्रभावित भएको उल्लेख गर्नुभयो। मन्त्री खनालले द्वन्द्वका असर क्षेत्रीय सीमाभन्दा बाहिर फैलिएका र त्यसले इन्धन मूल्य, आपूर्ति श्रृङ्खला र जीविकोपार्जनमा समेत प्रभाव पारेकाले हिन्द महासागरको स्थिरता विश्व शान्तिसँग जोडिएको धारणा राख्नुभयो। उहाँले नेपाल संवादको साझेदार, भूपरिवेष्टित राष्ट्रहरूको आवाज र पहाड तथा महासागर बीचको सेतु बन्न तयार रहेको बताउनुभयो। नेपाल भूपरिवेष्टित मुलुक भए पनि हिन्द महासागरसँग यसको सम्बन्ध प्राचीन, स्वाभाविक र अविभाज्य रहेको उल्लेख गर्दै मन्त्री खनालले इतिहासमा नेपाली व्यापारी, तीर्थयात्री र विद्वानहरूले हिमालदेखि महासागरसम्म जोड्ने मार्गहरू प्रयोग गरेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेनजी आन्दोलनका एक घाइतेलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने विषय ऐन नियम विपरीत नभएको प्रश्न पारेको छ। चिकित्सा शिक्षा आयोगको व्यवस्था अनुसार छात्रवृत्ति मेरिट र कानूनी मापदण्डका आधारमा वितरण हुने र यस वर्षको एमबीबीएस सीटमा जेनजी घाइतेलाई दिइएको अवसरले बाधा नपरेको मन्त्रालयले जनाएको छ। सरकारको त्यस निर्णयले प्रचलित कानून बमोजिम अरू कसैले पाउने अवसरलाई संकुचन एवं बाधा समेत नपरेको शिक्षा मन्त्रालयले स्पष्ट गरेको छ। बैतडी जिल्लाको पाटन नगरपालिकाका विभिन्न स्वास्थ्य संस्थाहरूमा सञ्चालन गरिएको प्रजनन स्वास्थ्य शिविरबाट कुल 242 जना महिलाले सेवा लिएका छन्। महिलाहरूको प्रजनन स्वास्थ्यप्रति सचेतना वृद्धि गर्ने तथा प्रारम्भिक चरणमै रोग पहिचान गरी उपचारको पहुँच विस्तार गर्ने उद्देश्यले सञ्चालित शिविरमा सेवा लिन गएका मध्ये 155 जना महिलाको पाठेघरको मुखको क्यान्सर परीक्षण गरिएको पाटन नगरपालिकाले जनाएको छ। बैतडीबाट संवाददाता गोविन्द पन्तको रिपोर्ट।
नगरपालिकाको वडा नम्बर 3 गुजर स्वास्थ्य चौकी, वडा नम्बर 9 स्थित आधारभूत स्वास्थ्य केन्द्र टकरे, वडा नम्बर 2 स्थित श्रीलङ्का स्वास्थ्य चौकी र वडा नम्बर 4 स्थित भोमेश्वर स्वास्थ्य चौकीमा शिविर सञ्चालन भएको बताउनुहुन्छ स्वास्थ्य शाखा प्रमुख मदन सिंह महरा।
चारवटा स्वास्थ्य चौकीहरूमा प्रजनन स्वास्थ्य शिविर सञ्चालन गरेका हौँ। यसको मुख्य उद्देश्य भनेको अब महिलाहरूमा विभिन्न खालका प्रजनन स्वास्थ्य समस्याहरू हुन्छन्, जस्तै पाठेघर खस्ने, पाठेघरको मुखको क्यान्सर हुने, प्रसव फिस्टुला जस्तै प्रकारका अन्य स्वास्थ्य समस्याहरू, तल्लो पेट दुख्ने, फोहोर पानीहरू बग्ने खालका प्रजनन स्वास्थ्य समस्याहरू हुन्छन्। ती स्वास्थ्य समस्याहरूको समयमै चिकित्सक र स्वास्थ्यकर्मी मार्फत पहिचान गर्ने, पहिचान भएका समस्याहरूको उपचार व्यवस्थापन गर्ने उद्देश्यका लागि नगरपालिकाको आयोजनामा प्रजनन स्वास्थ्य शिविर सञ्चालन गरिएको हो।
शिविरमा सेवा लिन आएका मध्ये 155 जना महिलाको पाठेघरको मुखको क्यान्सर परीक्षण गरिएको छ। तीमध्ये 3 जनामा पोजिटिभ देखिएपछि उनीहरूलाई थप उपचारका लागि सिफारिस गरिएको बताउनुहुन्छ गुजर स्वास्थ्य चौकीका प्रमुख विष्णु पन्त।
पाठेघरको कान खस्ने रोगहरूको 2 जना बिरामी फेला पऱ्यो भने चाहिँ पाठेघरको मुखको क्यान्सरको एकजना शंकास्पद बिरामी भेटिएको छ, जसलाई हामीले रिफर गरेका थियौँ। स्वास्थ्य उपचारको लागि धनगढी जानु भएको छ भन्ने चाहिँ खबर पाएको थिएँ।
यस्तै 12 जना महिलाको पाठेघर खसेको समस्याको पहिचान र व्यवस्थापन गरिएको छ भने 35 जना गर्भवती महिलाहरूको अल्ट्रासाउन्ड गरिएको छ। अल्ट्रासाउन्ड गर्दा जटिल देखिएका गर्भवती आमाहरूलाई सुविधा सम्पन्न अस्पतालमा रेफर गरिएको बताउनुहुन्छ आधारभूत स्वास्थ्य केन्द्र टकरेका प्रमुख प्रकाश भट्ट।
हाम्रो 35 जनामा पाठेघरको मुखको क्यान्सर जाँच गर्दा एकजनामा युटेरस प्रोल्याप्स भेटिएको छ भने केही महिलाहरूलाई लामो समयको अवधिमा पनि परिवार नियोजन सेवा, इम्प्लान्ट सेवा पनि दिएको छ र सबैलाई स्वास्थ्य सम्बन्धी परामर्श पनि दिएको थियो।
ग्रामीण क्षेत्रमा रहेका महिलाहरूलाई नजिकैको स्वास्थ्य संस्थाबाट प्रजनन स्वास्थ्य सेवा दिने उद्देश्यले चिकित्सक सहित शिविर सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। गोविन्द पन्त, रेडियो नेपाल, बैतडी।
इन्धन खपत घटाउन विद्युतीय ऊर्जाको प्रयोग बढाउन वातावरणविदहरूले जोड दिनुभएको छ। कैलाशकुट सामाजिक अभियानले आज काठमाडौँको हाँडी गाउँमा आयोजना गरेको स्वस्थ वातावरण आजको आवश्यकता विषय कार्यक्रममा उहाँहरूले कम ऊर्जा खपत गरी छिटो पकाउनका लागि भान्सामा इन्डक्सनको प्रयोगलाई विस्तार गर्नुपर्ने बताउनुभयो। वातावरणविद भूषण तुलाधरले घरमा हुने वायु प्रदूषण कम गर्न भान्सामा ग्यासको सट्टा विद्युत प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले प्लास्टिक लगायतका फोहोर नजलाउन, औद्योगिक क्षेत्र र धेरै प्रदूषण हुने स्थानमा जाँदा तथा वाकिङ गर्दा मास्कको प्रयोग गर्न सुझाव दिनुभयो। वातावरणविद सिलसिला आचार्यले हामीसँग भएको पुराना ज्ञान र परम्परालाई आधार मानेर अभ्यासमा ल्याउन सके वातावरण जोगिने बताउनुभयो। उहाँले वातावरणलाई स्वास्थ्य र समाजसँग जोडेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। समाजका अध्यक्ष महेश कुमार श्रेष्ठले स्वास्थ्य, शिक्षा, वातावरण र संस्कृतिका विषयमा जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइएको बताउनुभयो। समाजका उपाध्यक्ष एवं शिक्षाविद उत्तम राज त्रिपाठी र महासचिव इन्जिनियर मोहन पौडेलले वातावरण संरक्षण र प्रदूषण कम गरी जीवन्त हाँडी गाउँ बनाउन विभिन्न अभियान सञ्चालन गरिएको उल्लेख गर्नुभयो। कार्यक्रममा भान्सामा ग्यासको सट्टा विद्युतको प्रयोग बढाउन सके तुलनात्मक रूपमा खर्च कम हुने र वायु प्रदूषण समेत कम हुने विवरण प्रस्तुत गरिएको थियो। वायु प्रदूषणका कारण नेपालमा प्रति वर्ष 40,000 भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क छ। नुवाकोटको बेलकोटगढी नगरपालिका 9 नलगाउँमा रूख काट्ने क्रममा आफैले काटेको रूख लागेर एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। रूखले लागेर स्थानीय 35 वर्षीय प्रेम तामाङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विक्रम लामाले जानकारी दिनुभयो। डाँडाकाँडा धुवाले ढाकिने तथा जंगल डढेर राताम्य हुने दृश्य स्याङ्जामा हरेक वर्षको चैत वैशाख महिनामा सामान्य जस्तै देखिँदै आएको छ। तर यस वर्ष वन डढेलोका घटनाहरू उल्लेखनीय रूपमा घटेका छन् र वन क्षेत्रहरूमा हरियालीको मात्रा स्पष्ट रूपमा वृद्धि भएको देखिन्छ। स्याङ्जाबाट संवाददाता क्रान्ति अर्यालको रिपोर्ट।
डाँडाकाँडा धुवाले ढाकिने र जंगल डढेर रातै हुने दृश्य स्याङ्जाका लागि हरेक वर्षको चैत वैशाखमा सामान्य जस्तै थियो, तर यसपालि भने अवस्था फरक देखिएको छ। वन डढेलोका घटना उल्लेखनीय रूपमा घटेका छन् र वनैभरि हरियाली देखिन्छ। डिभिजन वन कार्यालय स्याङ्जाको तथ्याङ्क अनुसार 2080 सालमा झण्डै 497.2 हेक्टर वन डढेलोबाट प्रभावित भएको थियो, तर 2081मा घटेर जम्मा 24 हेक्टरमा सीमित रह्यो। चालु वर्षमा पनि आँधीखोला गाउँपालिकाको राम्चे क्षेत्रमा लागेको सामान्य डढेलो बाहेक अन्यत्र ठूलो क्षति नभएको जनाइएको छ। फागुन चैतको सुक्खा समयमा समेत परेको वर्षाले वन क्षेत्रलाई हरियाली बनाइराख्न सहयोग पुगेको छ। साथै कार्यालयले सञ्चालन गरेका जनचेतनामूलक कार्यक्रम, डढेलो नियन्त्रणका पूर्व तयारी तथा स्थानीयको सक्रियताले समेत डढेलो न्यूनीकरणमा महत्वपूर्ण भूमिका खेलेको डिभिजन वन कार्यालय स्याङ्जाका वन अधिकृत सन्तोष पोखरेलले बताउनुभयो।
अहिले जनरली हेऱ्यौँ भने विगतका वर्षहरूमा भन्दा यस वर्ष चाहिँ कम डढेलो हुनुको मुख्य कारण त प्री मनसुन पनि हो र अर्को चाहिँ स्थानीय तह एवं हाम्रो डिभिजन वन कार्यालयको प्रचार प्रसार कार्यक्रम एवं जनताहरूमा पनि अलिकति सचेतना वृद्धि भएको, डढेलो लगाउनेलाई यस वर्ष हामीले कारबाही पनि गरेका छौँ कतिपय ठाउँमा, त्यसले गर्दा पनि घटनाहरू कम भएका छन्।
पतझरका कारण सुक्खा हुने स्याङ्जाका पाखा पखेरामा यस वर्ष वन विनाश न्यून हुँदा जिल्लाभर रहेका 525 सामुदायिक वनहरू सुरक्षित रहन सफल भएका छन्। यद्यपि फागुनदेखि वैशाखसम्मको समय अझै पनि डढेलोको दृष्टिले संवेदनशील मानिने भएकाले थप सतर्कता आवश्यकता रहेको सरोकारवालाहरू बताउँछन्। हालसम्मको उपलब्धिलाई निरन्तरता दिन सके स्याङ्जा अन्य जिल्लाका लागि उदाहरणीय बन्न सक्ने देखिन्छ। क्रान्ति अर्याल, रेडियो नेपाल, स्याङ्जा।
अब अन्तर्राष्ट्रिय समाचार। आधा शताब्दीपछि मानवलाई पुनः चन्द्रमाको नजिक पुर्याएको ऐतिहासिक आर्टेमिस द्वितीय अभियान प्रशान्त महासागरमा सफल स्प्ल्यास डाउनसँगै सम्पन्न भएको छ। अत्यन्त जोखिमपूर्ण पुनः प्रवेश पार गर्दै अन्तरिक्ष यात्रीहरूले केवल सुरक्षित अवतरण मात्र गरेनन्, मानव अन्वेषणको नयाँ अध्याय सुरु गर्ने मार्ग पनि तयार पारेका छन्। करिब 10 दिन लामो यस अभियानले चन्द्रमाको टाढाको भागदेखि दुर्लभ खगोलीय दृश्यहरू अवलोकन गर्यो। मिसन सम्पन्न गरी फर्किएका commander Reid Wiseman, pilot Victor Glover, Christina Koch र क्यानाडाका जेरेमी ह्यान्सेन सान डिएगो नजिक समुद्रमा अवतरण गरेको क्याप्सुलबाट बाहिरिँदा उहाँहरूमा उत्साह र राहत दुवै झल्किएको थियो। नासाका प्रशासक जारेड आइज्याकम्यानले यस टोलीलाई मानवताको प्रतिनिधिका रूपमा व्याख्या गर्दै उहाँहरूको योगदानले आगामी चन्द्र अवतरणका लागि आधार तयार गरेको बताउनुभयो। यस अभियानले विविधता र समावेशिताको सन्देश पनि दिएको छ। क्रिस्टिना कोच चन्द्रमातर्फ उड्ने पहिलो महिला बन्नुभयो भने भिक्टर ग्लोभर पहिलो पहिलो अश्वेत अन्तरिक्ष यात्री र जेरेमी ह्यान्सेन पहिलो गैर अमेरिकी नागरिकका रूपमा इतिहासमा दर्ज हुनुभयो। अप्रिल 1 मा फ्लोरिडाबाट प्रक्षेपण गरिएको यो अभियानले चन्द्रमाको परिक्रमा नगरे पनि मानवले अहिलेसम्म यात्रा गरेको सबैभन्दा टाढाको दूरी 4,06,771 किलोमिटर पार गर्दै नयाँ कीर्तिमान बनायो। यस क्रममा अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको टाढाको भागका दृश्यहरू क्यामेरामा कैद गरेका थिए, जुन मानव आँखाले यसअघि कहिल्यै देखेको थिएन। पूर्वी अफगानिस्तानको परवान प्रान्तमा घरको छत खस्दा एकै परिवारको 8 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण घरको छत खसेको थियो। यसअघि काबुलको बागरामी क्षेत्रमा यस्तै दुर्घटनामा एकै परिवारका 8 जनाको ज्यान गएको थियो। अफगानिस्तानमा विगत 2 हप्तामा बाढीजन्य घटनाहरूका कारण 148 जनाको मृत्यु भइसकेको छ। मध्यपूर्वमा जारी द्वन्द्व रोक्ने उद्देश्यसहित सुरु हुन लागेको अमेरिका इरान उच्चस्तरीय वार्ता गहिरो आपसी अविश्वास बीच पाकिस्तानको राजधानी इस्लामाबादमा हुने भएको छ। केही हप्ता यता जारी युद्धलाई स्थायी रूपमा अन्त्य गर्ने प्रयासका रूपमा हेरिएको यो पहललाई पाकिस्तानी नेतृत्वले मेक वा ब्रेक चरणको संज्ञा दिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स शनिबार इस्लामाबाद पुग्नु भएको छ। उहाँलाई पाकिस्तानका सेना प्रमुख असीम मुनिरले नूर खान एयरबेसमा स्वागत गर्नुभयो, जहाँ अमेरिकी विशेष दूत स्टीभ विटकफ र जारड कुशनर पहिले नै उपस्थित हुनुहुन्थ्यो। उता इरानी संसदका अध्यक्ष मोहम्मद बाघेर कालिबाफको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल पनि रातारात राजधानी नजिकै अवतरण गरेको थियो। यसैबीच युद्धविराम स्वयं नै कमजोर अवस्थामा रहेको छ। विशेष गरी लेबनानमा इजरायलको निरन्तर आक्रमणहरूले स्थिति थप जटिल बनाएको छ। युद्धविराम लागू भएको 48 घण्टा नबित्दै सयौंको ज्यान जाने गरी भएको बमबारीले शान्ति प्रक्रियामाथि प्रश्न उठाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले ग्रामीण पर्यटन आर्थिक समृद्धिको